कानुनले समात्दा प्रतिशोध देख्नेहरू सायद कानुनभन्दा माथि बस्ने बानी परेकाहरू हुन्। गल्ती गर्नेले सजाय भोग्नै पर्छ। यो बदला होइन, न्याय हो। 76 जनाको हत्या गर्ने को हो? यो प्रश्न कहिले मर्नु हुँदैन। आन्दोलनमा होमिनु अगाडि आज एमाले एकपटक रोकिएर सोच्नुपर्छ, यो पटक निषेधित क्षेत्र तोडियो भने के होला? के यो केवल एउटा राजनीतिक विरोध हो वा देशलाई म्यानमारको दुर्दशातिर धकेल्ने विदेशी शक्ति केन्द्रको डिजाइन? आज हामी भावनामा होइन, राष्ट्रिय सुरक्षा र सार्वभौमिकताको कसीमा एमालेको आन्दोलनको चर्चा गर्नेछौँ। जग जाहेर छ, निषेधित क्षेत्र तोडियो भने प्रहरीले बल प्रयोग गर्छ। भाद्र 23 र 24मा फिल्डमा खटिएका नेपाल प्रहरीसँग आत्मरक्षा र संसदीय व्यवस्थाको धरोहर संसद भवन जोगाउनु बाहेक अर्को विकल्प थिएन। तर के अब एमालेलाई त्यो सीमा मिच्ने छुट छ? विचार गर्नुहोस्। यदि स्थिति नियन्त्रण बाहिर गयो भने र सुरक्षा निकाय पछि हट्ने अवस्था आयो भने यो देश गृहयुद्धको सुरुङमा छिर्नेछ। विदेशी शक्तिले खोजेको यही हो। एमालेका साथीहरू, आफ्नो ट्रेड युनियन जी फन्डलाई आन्दोलनको अग्रपन्थीमा राख्नु अघि सोच्नुहोस्, त्यहाँ विदेशी शक्तिको ठुलो लगानी भएको चर्चा छ। केपी ओलीले यो षड्यन्त्र बुझ्नु भएको हुनुपर्छ। कतै आफ्नै सङ्गठनभित्रको बैरीले आन्दोलनलाई अराजक बनाउन त खोजिरहेको छैन। यो अर्को एउटा ठुलो खेल हुन सक्छ। आन्दोलनमा लिपुलेखको नारा लागेको छ, राम्रो कुरा हो, तर एमालेका साथीहरू लिपुलेख हाम्रो हो भन्दै गर्दा केपी ओली जापान विरुद्धको भिक्टोरी परेडमा सहभागी हुनुभएको के सही थियो? भाद्र 23 र 24मा मौन बस्नु सही थियो? डिजिटल बीआरआई अन्तर्गत नेपाल टेलिकमको जिम्मा चिनिया जासुसी प्रविधि मानिने हुवाईलाई सुम्पिनु खोज्नु के राष्ट्र हितमा थियो? लिपुलेखमा चिनिया मौन समर्थनको विरोध पनि गर्न सक्नुपर्छ। यो देशलाई एमसीसी, आइपिएस र बीआरआई दुवै घातक हुन सक्छन्। अलिकति नैतिकता बाँकी छ भने दुवैका गलत शर्त विरुद्ध नारा लगाउनुहोस्। हामीलाई पूर्व राजा ज्ञानेन्द्रको त्यो चेतावनी याद आइरहेको छ। राष्ट्रिय सहमति बिनाको चुनाव र त्यसपछिको द्वन्द्व भयानक हुनेछ। आज देशलाई गृहयुद्धमा हाल्ने खेल भइरहेको छ। केपी ओली आफै प्रजातन्त्रका लागि 14 वर्ष जेल बसेर आउनुभएको नेता होइन र? उहाँको त्यो धैर्यताबाट अहिलेको एमाले सिक्नुपर्छ। नेपाली सेना परिचालित हुने स्थिति निर्माण नगरौँ, नयाँलाई काम गर्न दिनुहोस्, जबरजस्ती नगर्नुहोस्, धैर्य गर्नुहोस्, संयम रहनुहोस्। देशलाई खरानी बनाएर प्राप्त हुने सत्ताको कुनै अर्थ छैन। यो षड्यन्त्रलाई चिर्न एमाले सफल हुनुपर्छ। तपाईँलाई के लाग्छ, एमालेको यो आन्दोलनले कस्तो मोड लेला? कमेन्ट गर्नुहोस्। तथ्यपूर्ण विश्लेषणका लागि च्यानल अफ नेपाल हेर्दै गर्नुहोला। जय देश, जय च्यानल अफ नेपाल।